यो कैलाली छोडेर म काठमाडौँ जाँदैछु। म मर्ने हो कि बाँच्ने हो कि मलाई त्यो थाहा छैन।
काठमाडौँ आएको कैलालीलाई छोडिकन, काठमाडौँ आएको कैलालीलाई छोडिकन।
बानी हो लायो अब त्यो आफ्नो ठाउँमा छँदैछ, गलत बानी हो, थाहा हुँदा हुँदै पनि बानी लगाइसकेपछि गाह्रो हुन्छ, जेसुकै होस् लत बसिसकेपछि छुट्न गाह्रो हुन्छ। तर यहाँ संस्थामा त ती नमिल्ने, त्यसले अलिकति अप्ठ्यारो पारो भन्ने बुझियो कि हामीले, होइन?
अहिले हामीलाई धेरै राम्रो भइसकेको छ र बच्चाले पनि सरसफाइ पाउनुभएको छ, आफूले पनि सरसफाइ गर्न पाउनुभएको छु।
हजुर।
काठमाडौँ आउँदाखेरि मलाई धेरै खुसी लागेको छ। मेरो बच्चा पनि अलि सुध्रिएको छन्, अलि सरसफाइमा बसेको छन्, आफू पनि सरसफाइमा बसेको छु। राम्रै भयो। अहिले जो दुःख थियो ऊ दुःख अहिले भुलिहालेँ। म गाउँ गाउँमा गएर बजारमा गएर बच्चाहरूलाई पालेर बसेको थिएँ। अनि अहिले बजारमा गएर मागेर पालेको बच्चा हुन्। अहिले म त्यो दुःख भुलिहालेँ। सर, हजुरलाई म धेरै धेरै आशीर्वाद दिन चाहन्छु मेरो तर्फबाट।
नमस्कार दर्शकहरू, सप्तरंगी ओझेलका खबरमा हार्दिक स्वागत गर्न चाहन्छु। म हुँ रेशम बोहरा। यति बेला म काठमाडौंमा छु। काठमाडौँको तारकेश्वर नगरपालिका वडा नम्बर 7 को फोटुङ भन्ने ठाउँमा रहेको नवजीवन परोपकार संस्थामा यति बेला म आएको छु। दर्शकहरू माझमा मैले लकडाउनको समयमा एउटा परिवारको दुःखदायी भिडियो सामग्री कैलाली जिल्लाको गौरीगङ्गा नगरपालिका वडा नम्बर 3 को शिवगङ्गा शिविरबाट सार्वजनिक गरेको थिएँ कि धनबहादुर टमाटा दाई जो दृष्टिविहीन हुनुहुन्छ, उहाँको श्रीमती हुनुहुन्छ, उहाँको दुवै खुट्टा छैनन्। सँगै उहाँको परिवारको बनावटको कुरा गर्नुपर्दा 4 जना उहाँको बच्चाहरू छन् र अत्यन्तै दुःखदायी र अभावले बाँचिरहनु भएको छ। घर परिवार चलाउनको लागि दाईले लकडाउन हुनु पूर्व त गाडीमा चढेर गीत गाउँदै दुई पैसा सङ्कलन गरेर परिवारलाई चलाउने काम गरिरहनु भएको थियो भने त्यसपछि दिदीले अथवा दाईको श्रीमतीले बसमा चढेर पैसा माग्दै अथवा अलिकति अप्रिय शब्द आउन सक्छ तर वास्तविकता त्यही नै हो कि भिख मागेर परिवार चलाइरहनु भएको अवस्था थियो। र त्योसँगै हामीले तपाईँहरू माझमा उहाँको दुःख जोडिसकेपछि केही साथ सहयोग पनि जुटाउँदै उहाँहरूको सकेसम्म उद्धार गर्न पाए हुन्थ्यो भन्ने लागिरहेकै थियो। त्यसै सिलसिलामा शारदा भूषाल दिदी हामीसँग जोडिनुभयो, त्यसै गरी दीपकराज जोशी सर हामीसँग जोडिनुभयो र यति बेला उहाँहरूलाई नवजीवन परोपकार समाजमा लिएर आएका छौँ। हामी कैलालीबाट उहाँहरूको विषय जोडेका थियौँ पछिल्लो पटक कि उहाँहरूलाई उद्धार गरेर लाँदैछौँ भनेर, र कस्तो ठाउँमा लियौँ त यो विषय पनि तपाईँहरू माझमा जोड्दैछौँ। आज यहाँ आएको पनि उहाँहरू 10 दिन बितिसकेको छ, कस्तो लागेको छ उहाँहरूको मनमा सुरुवातमा केही अप्ठ्यारा महसुसहरू पनि पक्कै भयो होलान्, यी कुराहरू पनि गर्नेछु। र आज यो संस्थाको अध्यक्ष पनि हुनुहुन्छ दुर्गानाथ दाहाल सर, उहाँसँग पनि संस्थाको विषयमा पनि र उहाँहरूको विषयमा पनि थोरै कुराकानी गर्नेछु। तर त्योभन्दा अगाडि मैले धनबहादुर टमाटा दाईलाई स्वागत गर्न चाहन्छु। दाई, कस्तो छ अहिले?
हस् नमस्ते। अहिले यो नवजीवन परोपकार संस्थामा आइसक्यो भने अहिले हामीलाई धेरै राम्रो भइसकेको छ र बच्चाले पनि सरसफाइ पाउनुभएको छ, आफूले पनि सरसफाइ गर्न पाउनुभएको छु र यति बच्चालाई पनि अब केही दिनपछि स्कुलमा प्रवेश गर्ने तयारीमा छौँ र हामी खान र लाउन बस्न हामीलाई धेरै राम्रो भइसकेको छ।
हजुर।
अलिकता पहिलोचोटि मान्छेलाई नचिनेको र नजानेको ठाउँ भएर हामीलाई अलि अप्ठ्यारो परेको नाताले हाम्रो भाषा नमिलेको हो कि अनि या बोलचालै नमिलेको हो कि भन्दाखेरि हामी अलिकता नराम्रो नेगेटिभमा आइसकेका छौँ र त्यही पनि त्यो नेगेटिभमा नलगेर हामी पोजिटिभमा जानेछौँ भन्दै म आफ्ना दुई शब्द यहीँ टुङ्ग्याउँछु। हस् त, नमस्ते।
नेगेटिभ भनेको के भएर त्यस्तो?
होइन, नेगेटिभ भन्दाखेरि आफ्नो भाषा नमिलेर हो कि?
ए अहिले चाहिँ अप्ठ्यारो महसुस गर्नुभयो?
हो।
ए।
अहिले त अलि मेसो आउनु थाल्यो नि।
अहिले आउनु थालेको छ सर।
हजुर, तपाईँ त धेरै डुल्ने घुम्ने मान्छे पनि त हो, सबै धेरै कुरा बुझ्नु भएको छ, तर हजुरको परिवारलाई चाहिँ अलिक गाह्रो भयो कि भन्ने चाहिँ।
हो, त्यही परिवारकै गर्दाखेरिलाई मलाई पनि अलिक गाह्रो भयो कि, त्यही भएर मलाई केही छैन सर।
ए, नत्र तपाईँभित्र त केही छैन।
म त ठाउँ ठाउँमा घुमिसकेको छु, उहाँको पूर्वको मेचीदेखि र पश्चिमको महाकालीसम्म म घुमिसकेको छु।
हजुर,
मलाई भन्नु केही पर्दैन। म त हजुरलाई मैले कैलाली जाँदाखेरि मैले भन्नुभएको, म त फिरिङ्गिली हो, म हाँस्ने पनि हो, गाउने पनि हो, नाच्ने पनि हो, अनि हजुरसँग रुमाउने पनि हो भन्ने मैले अस्ति नै भनिसकेको हो।
हजुर, एकदम। यहाँ धेरै आमा बुवाहरू पनि हुनुहुन्छ, हजुरले गीत गाएर उहाँलाई मनोरञ्जन पनि दिन पर्यो नि त।
त्यही हो, गाउँछु, सुन्नुहुन्छ, खुसी हुनुहुन्छ।
गाउनुहुन्छ, सुन्नुहुन्छ उहाँहरूले, खुसी हुनुहुन्छ? खुसी हुनुहुन्छ।
हजुर,
धेरै राम्रो, एकदम साङ्गीतिक वातावरणमै हजुर चाहिँ यहाँ बस्नुहुन्छ, राम्रो छ। दर्शकहरू, धनबहादुर टमाटा दाईको श्रीमती पनि हुनुहुन्छ, सँगै उहाँहरूलाई उद्धार गरेर यहाँसम्म लिएका छौँ। एउटै संस्थामा परिवार नै हुनुहुन्छ, यो पनि खुसीकै कुरा हो। पार्वती देवी टमाटा दिदीलाई पनि स्वागत गर्छु। काठमाडौँ आउनुभयो कैलालीदेखि, कस्तो भयो बाटोमा?
राम्रै भयो। अहिले जो दुःख थियो ऊ दुःख अहिले भुलिहालेँ म। गाउँ गाउँमा गएर बजारमा गएर बच्चाहरूलाई पालेर बसेको थिएँ। रहने घर थिएन, बस्ने बास थिएन।
हजुर,
अनि बिहानै जाँदाखेरि चिसोमा गएर बच्चा पालेको हो मैले। दुनियाँ बर्दिया जान्थे, चिसो पानी आउँथे। अनि यहाँ यो काठमाडौँ मात्र पुगेको थिएन, धनगढी कहाँ कहाँ महेन्द्रनगर त्यता यता गएर बच्चाहरू पालेर बसेको थिएँ। अहिले काठमाडौँ आउँदाखेरि मलाई धेरै खुसी लागेको छ। मेरो बच्चा पनि अलि सुध्रेको छन्, अलि
हुँदैछ।
सरसफाइमा बसेको छन्, आफू पनि सरसफाइमा बसेको छु।
हजुर हजुर
अनि अहिले बजारमा गएर मागेर पालेको बच्चा हुन्। अहिले म त्यो दुःख भुलिहालेँ सर। हजुरलाई म धेरै धेरै आशीर्वाद दिन चाहन्छु मेरो तर्फबाट। हजुरलाई धेरै राम्रो, धेरै मेरो तर्फबाट धेरै खुसी लागेको छ।
हजुर।
तर हजुरले धेरै हाम्रो जिन्दगी सुधार दिनुभयो। अब यति भन्दा म अब के भन्नु।
अब विशेष त तपाईँहरूको त छँदैछ कि अझ बच्चाहरूको भविष्य यहाँबाट बनिसकेपछि यहाँ सधैँभरि तपाईँहरू रहिराख्नु पनि पर्दैन।
हजुर,
बच्चाहरू अलि हुर्के बढिसकेपछि, पढिसकेपछि होइन, उनीहरू आफ्नो खुट्टामा उभिने भइसकेपछि तपाईँहरू पनि आफ्नै ठाउँमा गएर बस्नुहुन्छ। खास त अहिले चाहिँ तपाईँहरूलाई सहाराको साथको आवश्यकता थियो, जुन कुरा हजुरहरूको अपाङ्गताले गर्दा रोकियो होइन। सानो बच्चाहरूलाई पनि तपाईँहरूले पाल्नुपर्ने, त्यो पनि गाह्रो भयो होइन।
पाल्नुपर्ने गाह्रो भयो सर।
अहिले बच्चाहरूलाई चाहिँ हजुरले चाहिँ हेर्नुपर्ने त्यो सक्नु भएन, तर भोलि बच्चाहरू हुर्किसकेपछि तपाईँहरूलाई हेर्न सक्छन्। यहाँबाट बच्चाहरू एउटा दक्ष नागरिक बनेर फर्किँदै गर्दा हजुरहरूलाई पनि आफ्नै ठाउँमा लगेर राख्छन्।
हजुर
केही समय बच्चाहरूको निमित्त पनि हामी यहाँ रहन पर्यो भन्ने त बुझ्नु भएको छ नि होइन?
हजुर, बुझेछ सर, बुझेछ।
अलिकति सुरुमा अलिकति अप्ठ्यारो भयो रे भन्ने पनि सुनेँ कि मैले, अलिक अप्ठ्यारो भयो यहाँ आउँदाखेरि। अलिक दाइले पनि भन्नुभयो कता कता अब भाषा नमिल्ने कुराहरू केही अब अलिकति भनिदिन्छ नि, कतिपय अलिक भन्दाखेरि नराम्रो नै लाग्ला, तैपनि वनको चरी वनमै रमाउँछ भनिन्छ कि, एउटा भनाइ पनि छ होइन। हामी जस्तो थियो त्यस्तो थियो, त्यही गाउँ गाउँमै थियो होइन, जस्तो थियो गाउँमै थियो, ठिकै थियो।
खै अब दाइलाई थाहा होला, मलाई त थाहा छैन। अब अहिले यहाँको
तर यहाँ आउँदाखेरि अलिकति हुन्छ नि अलिकति होइन असहज भयो कि?
म त अब नयाँ नयाँ आएको मान्छे, मलाई त के थाहा छैन सर होइन।
नयाँ आएको हुनाले त तेरो समस्या पऱ्यो कि
मैले त अहिलेसम्म यो काठमाडौँ मैले देखेकै थिएन सर।
हजुर हजुर,
चिसापानीदेखि र यो बर्दियादेखि त्योभन्दा माथि मैले देखेको थिएन।
थिएन। यहाँ आउनुभयो,
हजुर,
माथि होइन अगाडि
यहाँ आउँदै गर्दाखेरि अलिकति असहज भयो हजुरलाई?
नै यहाँ आउँदाखेरि त गाडीमा केही अप्ठ्यारो नै, केही अप्ठ्यारो भएन।
अलिकति अप्ठ्यारो कि अप्ठ्यारो यहाँ आइसकेपछि, संस्थामा आइसकेपछि अलि अप्ठ्यारो
यहाँ आइसकेपछि अलि अप्ठ्यारो लाग्यो सर, नलागेको होइन लाग्यो।
के भयो? नढाँटिकन भन्नु न, भन्नु न, भन्नुहोस्, नढाँटिकन भन्नु, के अप्ठ्यारो भयो?
अब उकालो ओह्रालो भयो, अब यस्तै। अनि धेरै टाढाबाट धेरै टाढा माने मैले त, धेरै पाहाडको जस्तै ठाउँ माने मैले यहाँ।
पहाडै हो नि।
हजुर, पाहाडको जस्तै ठाउँ माने
संस्थामा आइसकेपछि चाहिँ कस्तो लाग्यो? यहाँ आइसकेपछि अलिकति अब नढाँटेरै भन्नु पर्यो, सत्य कुरा किन लुकाउनु होइन।
यहाँ। नै ढाँटेर होइन हजुर, नै ढाँटेर होइन।
अलिकति हजुरलाई अप्ठ्यारो भयो अरे, दाइलाई त भएन अरे होइन, उहाँले चाहिँ बुझिहाल्नुभयो। हजुरलाई चाहिँ अब स्वतन्त्र भएर हिँडेको,
अब दाइले त अब यहाँ आएर यहाँ अब घुमेर फेरेको गएको मान्छे, अब उनलाई के अप्ठ्यारो लाग्छ? म त
स्वतन्त्र हजुर चाहिँ स्वतन्त्र भएर हिँडेको भनौँ न, एक प्रकारले दुःखै गरेर बच्चाहरूलाई पालिरहेको बानी यहाँ आउँदाखेरि अलिकति हजुरको चाहिँ यो चुरोट हुन्छ नि, चुरोट पनि खाने बानी पनि रहेछ होइन।
हजुर
यसले गर्दाखेरि नि बानी हो लायो अब त्यो आफ्नो ठाउँमा छँदैछ, गलत बानी हो, थाहा हुँदा हुँदै पनि बानी लगाइसकेपछि गाह्रो हुन्छ, जेसुकै होस् लत बसिसकेपछि छुट्न गाह्रो हुन्छ। तर यहाँ संस्थामा त ती नमिल्ने, त्यसले अलिकति अप्ठ्यारो पारो भन्ने बुझियो कि हामीले होइन,
हजुर हजुर हजुर
मैले हिजो पनि यहाँ सर
होइन?
बुझियो सर, बुझियो।
अध्यक्षज्यू सरलाई पनि भन्नुभयो,
तर अहिले घटाउने क्रममा हुनुहुन्छ।
घटाउने अब सर, अब मैले अब खाँदा अब खाने नखाने अब बरु त्यो खाइ त्यो खानुभन्दा पनि
यहाँ गाली गर्नुहुन्छ मलाई, मैले खाएको देखिसकेपछि गाली गर्नुहुन्छ भन्ने भन्दा नि यो मैले खानै हुन्न भन्ने चाहिँ तपाईँको मनभित्र हुनु पर्यो कि होइन।
हुन्छ हुन्छ सर, हुन्छ। उहाँ सरले कति गाली गर्नुभयो मलाई, कति भन्नुभयो, कति बोल्नुभयो, अहिलेसम्म मैले छुटिसकेन सर।
बिस्तारै छोडिन्छ, बिस्तारै
अब आस्ते आस्ते अब छुट्छ।
छोड्छ
अस्ति सरले मलाई ल्वाङ र अलैँची दिनुभएको छ, उहाँ सरले किनेर ल्याएर, यो नखानु पार्वती तपाईँलाई असर गर्छ भनेर सरले आफै किनेर दिनुभएको छ।
एकदम। पहिलो कुरो त एकदम एकदम एकदम
हो कि नै सर भन्नु त सर दिनुभएको छ कि नै? सरले मलाई अलैँची र ल्वाङ किनेर दिनुभएको छ।
जे तपाईँलाई अरू कुरा जे आवश्यक पर्छ नि,
पार्वती चुरोट नखानु, चुरोट खानुभन्दा बरु तपाईँ 10-5 रुपियाँको बरु चुइकम लिएर चपाउनु भनेर भनेको छ सरले मलाई।
हो हो हो, धेरै उपाय छन् होइन।
हजुर
यो सिकेको पनि झ्याप्पै सिके होइन नि, एकै दिनमा सिकेको होइन, बिस्तारै सिक्दै गएको हो। यो बिस्तारै यसलाई पनि हटाउँदै गइन्छ।
बिस्तारै सिकेको।
यो यसका विकल्पहरू प्रयोग गरेर, योभन्दा कम चिजहरू प्रयोग गरेर तिनी पनि खाने होइन, तिनी पनि राम्रा होइनन्, खाइरहनु हुँदैन, तर पछि यसलाई हटाउनका लागि तिनीले सहज गर्ने हो।
नै
भनिसकेपछि त खासै अरू कुरा त केही छैन होइन, खुसी नै हुनुहुन्छ।
नै के हजुर
घरतिर फर्कन मन त लागेन नि
नै नै के लागेको छैन सर, त्यस्तो केही छैन।
होइन? होइन, फर्कन त फर्कने हो पछि,
अब बच्चाको भविष्य सुध्रेपछि अब यिनीहरू अलि हुर्किन्छन्, अलि ठुलो भए।
यिनीहरूले घरै गएपछि पाल्न सक्छन् भन्ने भइसकेपछि।
हजुर त्यही आशा छ सर। अब अरू के भन्ने सर, त्यही आशा छ। अलि यिनीहरू हुर्किसकेपछि यिनीहरू अलि नमाई लेखाइ पढाइ गरे भने अनि अब के गर्छन् कस्तो गर्छन् भनेर अब त्यही आशा लागेको छ।
हजुर त्यही छ।
हजुर।
हजुर
सबैलाई नमस्ते। मेरो नाम चाहिँ दुर्गानाथ दाहाल हो। म चाहिँ यस संस्थाको संस्थापक अध्यक्ष र यो संस्था नवजीवन परोपकार समाज, यो चाहिँ तारकेश्वर नगरपालिका फुटुङ वडा नम्बर 7 फुटुङमा पर्छ। र यहाँ चाहिँ बेवारिसी अवस्थामा भएका, सडकमा भएका, जो माग्न पनि सक्दैनन्, उनीहरूको अब विकल्पै नभएका त्यस्ता व्यक्तिहरूलाई चाहिँ ल्याएर चाहिँ यो संस्थामा हामीले राख्ने गरेका छौँ। नवजीवन भनिसकेपछि जुनसुकै मानिसको मात्रै नभएर प्राणीहरू, हामी कहाँ गाई, कुकुर, चरा चुरुङ्गीदेखि लिएर सबै पशु पन्छीलाई पनि हामीले मिलाएर राखेका छौँ। र यो चाहिँ नवजीवन भने चाहिँ मृत्यु र भनौँ न मृत्यु र उसको भएका मान्छेहरू, मर्दो र बाँच्दो भएका मान्छे र प्राणीहरूलाई चाहिँ नयाँ जीवन दिने भएको कारणले गर्दा हामीले यो संस्थाको नाम पनि नवजीवन परोपकार राम समाज राखेका हौँ रेशम सर।
हजुर। अब हजुरको यो संस्थामा अझ अथवा यो हजुरको यो संयुक्त परिवारमा नयाँ सदस्यको रूपमा एउटा परिवार नै जोडियो फेरि,
हजुर हजुर।
यो विषयमा पनि थोरै जानकारी गराइदिनु होला।
हाम्रो धनबहादुर टमाटा जसलाई कैलालीबाट उद्धार गरेर यहाँ ल्याइएको थियो र हाम्रो दीपक राज जोशी सर र शारदा म्याम जानुभएको थियो, शारदा भूषाल म्याम।
हजुर
र उहाँको अवस्था देखिसकेपछि मलाई दीपक सरले के गर्न सकिएला, यस्तो यस्तो अवस्था रहेछ, तपाईँ चाहिँ गएर लिएर आउनुहोस् भन्नुभयो। अनि मेरो यहाँ अलिकति अरू निर्माणको कार्यहरू भइरहेको कारणले गर्दा म जान्न, हजुर गएर लिएर आउनुहोस् न त। उहाँको त्यो भिडियोहरू, उहाँ एउटा अपाङ्ग, त्यसपछि उहाँ दृष्टिविहीन र अब चारवटा बच्चाहरू देख्दाखेरि गाह्रो रहेछ, ल त्यो तत्कालै उद्धार गरेर ल्याउनुपर्छ भनेर चाहिँ धनबहादुर दाईको परिवारलाई र अर्को एकजना नानी पनि हुनुहुँदो रहेछ, उहाँको भान्जी, उहाँलाई चाहिँ अहिले हामीले 7जनालाई चाहिँ उद्धार गरेर अब यहाँ ल्याइरहेका छौँ।
हजुर
र अब उहाँहरूको अब एउटा सडकमा स्वतन्त्र रूपले हिँडेको, स्वतन्त्र रूपले खाएको होइन, अब त्यो अब बानीहरू हुन्छ, चुरोटहरू हुन्छ, अब उहाँहरू अब जाँड रक्सी खाइरहेको बानी हुनसक्छ होइन।
हजुर हो हो
अब जाँड रक्सी त यहाँ कुरो भएन, तर उहाँहरूले चुरोटको तलतल चाहिँ उहाँहरूलाई अहिलेसम्म पनि लागिरहेको छ।
हजुर हजुर
र बेला बेलामा अब यो बारै नगाएर बच्चाहरूलाई चाहिँ बारै नगाएर चाहिँ किन्न पठाउने काम पनि भयो सुरुमा। त्यसपछि अलि अब हामीले अलि अलिक कडा गऱ्यौँ। अब बच्चालाई एकतिर आफूले चुरोट खानु हुँदैन, अर्कोतिर बच्चालाई पनि बार नगाएर लिएर जाँदा त बारमा लड्न सक्छन् भनेर हामीले उहाँहरूलाई गाली पनि गऱ्यौँ, चुरोट नखानु, चुरोटको साटो बरु अरू अरू कुराहरू, ल्वाङहरू, सुकुमलहरू होइन, के खानुपर्छ त्यो खानुहोस्, हरेक कुराहरू हामी दिन्छौँ। र यो आश्रममा चाहिँ चुरोट बिँडीहरू, जाँड रक्सीहरू, माछा मासुहरू चाहिँ यो आश्रममा पाक्दैन।
रूपमा हामीले जसले खान पाएका छैनन्, जसले दाल भात खान पाएका छैनन् र सडकमा खान नपाएका मान्छेलाई ल्याएर हामीले यहाँ खुवाउने हो। र हामीले यहाँ दाल भात तरकारीलाई हामीलाई 3 टाइम खानालाई कहिले पनि यहाँ पेट खाली हुँदैन।
हजुर।
भोक लाग्यो भने पनि भन्दाखेरि यहाँ किचनमा खानेकुरा तयारै हुन्छ र त्यो भएको कारणले गर्दा अरू नखाने कुरा चाहिँ हामी खुवाउन सक्दैनौँ भनेर चाहिँ उहाँहरूलाई भनिसकेपछि अहिले उहाँहरू चाहिँ ठिकै हुनुहुन्छ।
हजुर।
र फेरि दुईवटा बहिनीहरूलाई चाहिँ शारदा दिदीले लानुभएको थियो। त्यो खोइ परिवारसँग नछुटेर हो वा अब उहाँहरू के भएर हो त्यहाँ बस्नै मान्नु भएन, रुनुभयो बच्चाहरू भनेर हिजो ल्याएर फेरि छोडिदिनु भएछ। अब उहाँहरूको चाहिँ अब हामी पनि एउटा कानुनको मान्यतामा बस्नुपर्छ। अब कानुनी प्रक्रिया मिलाएर चाहिँ अब नयाँ सेक्सन सुरु भएपछि उहाँहरूलाई बोर्डिङ अथवा स्कुल सरकारी अब राम्रै खालको स्कुल होइन, इङ्ग्लिस मिडियममा पढाउने स्कुलहरू पनि यहाँ नजिक छन्।
हजुर। हजुर।
र अब कसरी अगाडि बढ्न सकिन्छ भन्ने विषयमा चाहिँ अब हामी पछि अब नयाँ सेक्सन सुरु भइसकेपछि कहाँ सहज हुन्छ त्यो ठाउँमा चाहिँ लगेर उहाँहरूलाई शिक्षा दिने भन्ने कुरा छ। अब दाईहरू अब दिदीहरू त अब एउटा दृष्टिविहीन हुनुहुन्छ, एउटा अपाङ्गताको भएको हुनुहुन्छ, उहाँहरू यहीँ बस्नुहुन्छ, खानुहुन्छ। पछि अब छोराछोरीको अब भविष्य बनेर उनीहरूले राम्रो पढ्यो भने उहाँहरूले लिएर पनि उहाँहरूलाई जान सक्नुहुन्छ होइन। र यस्तै छ, उहाँहरू मात्रै होइन, यस्ता अपाङ्गता भएका, दृष्टिविहीन भएका र विभिन्न अवस्था भएका चाहिँ वृद्ध वृद्धा गरे हामी कहाँ अहिले अब 30 जनाको सङ्ख्यामा आमा बुवाहरू हुनुहुन्छ, बालबच्चाहरू पनि अरू पनि हुनुहुन्छ होइन। र अब त्यही नै छ। अब तपाईँहरूले जुन दुःख देखेर चाहिँ मिडियामा ल्याइदिनु भयो र मिडिया मार्फत चाहिँ अब हामीले पनि एउटा उद्धार गर्ने, एउटा सेवा गर्ने, सत्कर्म गर्ने हामीलाई मौका दिनुभएकोमा तपाईँहरूको सिङ्गो टिमलाई पनि हामी धेरै धेरै धन्यवाद दिन चाहन्छौँ।
तान्ची नै बजार झिली र मिली सालै जो जुनेली रातैमा, जुनेली रातैमा। आकाशमा जुन्छ मन खुसी हुन्छ सालै जो मायालु सातैमा, मायालु सातैमा। हुनी र माया ख्याल होइन साँचो सालै जो जुनेली रातैमा। यदि प्यारो मायाको सात झल्को आउँछ 9 दिन 9 रात, यदि प्यारो मायाको सात झल्को आउँछ 9 दिन 9 रात, झल्को आउँछ 9 दिन 9 रात। धनी धन दिन निर्धनी धन पाउने छैन, सुगी सुन्दिन नै मेरा मनका कुरा, सुकी सुन्दिन नै मेरा मनका कुरा। खाएको खाएन पाएको जीवन सदाई, खाएको खाएन पाएको जीवन सदा। काठमाडौँ आएको कैलाली छोडिकन, काठमाडौँ आएको कैलालीलाई छोडिकन।